यहाँहरू सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। आजको यो आशिषमय यो सुन्दर बिहानमा हामीलाई प्रभुले नयाँ दिन देख्ने अवसर दिनुभएको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ र आजको यस लकडाउन बाइबल स्टडी सिरिजमा तपाईहरूलाई म फेरि पनि स्वागत भन्न चाहन्छु। र हामी आज यूहन्नाको सुसमाचारको एउटा अर्को घटना हेर्नेछौँ। यूहन्ना 8 अध्यायको व्यभिचारिणीको उद्धार हामीले यो पढेका छौँ। अनि यहाँ 1 देखि 11 पदसम्म छ। हामी यहाँ भएका रहस्यका कुराहरूलाई खोतल्ने प्रयास गर्नेछौँ। यहाँ धेरै कुराहरू छन् अनि समयले भ्याएसम्म मात्र हामी खोतल्नेछौँ है त। हस् त, यूहन्ना 1 पदलाई हेरौँ, ए सरी 8 को 1लाई हेरौँ। व्यभिचारिणीको उद्धार भनेर यहाँ शीर्षकमा लेखिएको छ। तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। येशू ख्रीष्ट प्रार्थनाको महारथी हुनुहुन्थ्यो। उहाँ प्रार्थना गर्ने कुरामा उहाँले कहिले पनि सम्झौता गर्नु भएन। उहाँ मानव भए तापनि उहाँ पितासँग प्रार्थनामा रहिरहनुहुन्थ्यो। अनि हामीलाई थाहा छ उहाँले रातभरि प्रार्थना गर्नुहुन्थ्यो हैन। उहाँले चेलाहरूलाई, 12 जना चेलाहरूलाई छान्नु अगाडि पहिला उहाँले रातभरि प्रार्थना गर्नुभयो, पितासँग उहाँले बातचित गर्नुभयो, त्यसपछि बल्ल उहाँले 12 जना चेलालाई छान्नुभयो। अनि यहाँ पनि येशू ख्रीष्ट जैतुन डाँडामा हैन, जैतुन डाँडा भनेको जहाँ एकदमै त्यहाँ महत्त्वपूर्ण, जहाँ चाहिँ हैन डाँडाको उपदेश उहाँले डाँडाहरूमा गएर दिनुहुन्थ्यो। अनि उहाँ डाँडामा जानुभयो र त्यहाँ चाहिँ उहाँले रातभरि सायद मेरो विचारमा हैन प्रार्थना गर्नुभयो उहाँ। अनि उहाँ चाहिँ डाँडाबाट ओर्ली आउनुभयो हैन। अनि तपाईँहरूलाई यहाँ एउटा इन्ट्रेस्टिङ कुरा भनिदिउँ, यहाँ पनि त्यस्तै हो, तर सुसमाचारको पुस्तकमा तपाईँहरूले पाउनुहुन्छ जब उहाँले हैन डाँडामा गएर डाँडाको उपदेश दिनुभयो नि, त्यो डाँडामा गएर उहाँ बस्नुभयो अरे हैन। यहाँनिर बस्ने कुरा छ। त्यो बस्नु भनेको विद्वानहरूका अनुसार मोसा जसरी सिनै पर्वतमा गए नि, हो त्यहाँ गएर हैन गएको येशू ख्रीष्ट जानु र मोसा सिनै पर्वतमा गएको उस्तै उस्तै हो रे। किनभने मोसाले पनि त्यहाँबाट 10 आज्ञा लिएर आए नि, हो येशू ख्रीष्टले नि डाँडामा गएर त्यहाँ सिकाउनु भयो। अर्थात् मोसाको व्यवस्था जसरी परमेश्वरको वचन मोसाले ल्याए, त्यसरी नै येशू ख्रीष्टले परमेश्वरको वचन सिकाउनु भयो है। त्यही भएर येशू ख्रीष्ट डाँडामा जानुभएको अनि प्रार्थना गर्न हैन। अनि मोसाले जसरी डाँडामा 40 दिन 40 रात प्रार्थना गरे हैन, त्यस्तै कुराहरू यहाँ मिल्दोजुल्दो छ। उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो हैन। डाँडाबाट ओर्लेर आउनुभयो। त्यसपछि येशू ख्रीष्टले हैन यूहन्नाको सुसमाचारमा अक्सर येशू ख्रीष्टले मन्दिरमा सिकाउनुहुन्थ्यो। जब जब उहाँ यरूशलेममा जानुहुन्थ्यो, छाप्रोबासको चाडमा हैन, निस्तार चाडमा अनि पेन्टिकोसको दिनमा उहाँले अक्सर मन्दिरमा, उहाँको मिनिस्ट्री चाहिँ अक्सर मन्दिरमा भएको हामीले पाउँछौँ। अनि एका बिहानै भनेपछि उहाँ रातभरि प्रार्थना गर्नुभयो अनि एका बिहानै उहाँ चाहिँ मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए अरे, अर्थात् धेरै मानिसहरू उहाँको शिक्षा सुन्नलाई आए र उहाँ बस्नुभयो अरे है। यो बस्नुको उद्देश्य चाहिँ अब उहाँले केही सिकाउँदै हुनुहुन्छ। उहाँ चाहिँ त्यहाँ बस्नुको उद्देश्य चाहिँ अब केही समय उहाँ बस्दै हुनुहुन्छ एकदमै रहस्यका कुरा सिकाउनको निम्ति र तिनीहरूलाई उहाँले शिक्षा दिनुभयो अरे हैन। उहाँ गुरु हुनुहुन्छ हैन, उहाँले शिक्षा दिन थाल्नुभयो। किनभने उहाँले चाहिँ उहाँको त्यो उहाँ आउनुको उद्देश्य नै शिक्षा दिनु हैन, सुसमाचार प्रचार गर्नु। उहाँले भन्नुभयो कि समय नजिक छ हैन, पश्चाताप गर, परमेश्वरको राज्य आएको छ भनेर। अब 3 पदमा हेर्नुहोस्, शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। यहाँ शास्त्री र फरिसीहरू है, शास्त्री र फरिसीहरू भनेको यो विशेष गरी यो शास्त्रीहरू चाहिँ एकदमै पढे लेखेका मानिसहरू हैन, स्क्राइब भन्छ। अनि तिनीहरूले चाहिँ अर्को के काम गर्थ्यो भने तिनीहरूले वकिलले जस्तो काम गर्थ्यो है। यहाँ कति महत्त्वपूर्ण छ सन्दर्भ हेर्नु है। उनीहरूले चाहिँ वकिलले जस्तो काम गर्थ्यो। उनीहरूको काम नै मोशाको व्यवस्थाको व्याख्या विश्लेषण गर्नु हो र न्याय गर्ने काम, हैन। न्याय गर्ने भनेको त्यो दोषी छ कि छैन, कसुर छ कि छैन, त्यो हेर्ने काम चाहिँ यो शास्त्रीको थियो। अनि फरिसीहरू र शास्त्री दुवै मिलेर एउटा स्त्रीलाई लिएर आए। अनि यहाँ पाउँछौँ, यहाँ चाहिँ यो हामीले यो अदालतको पिक्चर पाउँछौँ है। अदालतमा एउटा दोषीलाई येशू क्रिस्टको अगाडि ल्याइएको, अर्थात् येशू क्रिस्टलाई न्यायाधीश जस्तो बनाउन खोजेको यिनीहरूले है। अनि त्यो शिक्षा दिने क्रम भङ्ग भयो। येशू क्रिस्टले शिक्षा दिँदै हुनुहुन्थ्यो, एक्कासी त्यहाँ उनीहरूले चाहिँ त्यहाँ एउटा व्यभिचारिणी स्त्रीलाई चाहिँ लिएर आए र येशू क्रिस्टलाई चाहिँ अब उनीहरूले ट्रायल गर्न लागेको छ, हैन। ट्रायल भनेको परीक्षा गर्न लागेको छ, जाँच गर्न लागेको छ। अब येशू क्रिस्टले के भन्नुहुन्छ त्यो विषयमा है। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। हेर्नु, यो शास्त्री र फरिसीहरू यति कपटी, यति धूर्त भएका थिए कि उनीहरूले यहाँ स्त्रीलाई मात्र शिकार बनाए, स्त्रीलाई मात्र टार्गेट गरे। तपाईँहरूले मोशाको व्यवस्थामा पढ्नुभयो लेवी 20:10 हैन, अनि व्यवस्था 22:20 पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, यदि कोही व्यभिचारमा पक्राउ परेको छ भने स्त्री र पुरुष दुवैलाई ल्याउनुपर्छ अनि दुवैलाई ढुङ्गाले हानेर मार्नुपर्छ है। यदि कसैको मग्नी भएको छ, मग्नी भएको स्त्री आफ्नो जुन मग्नी भएको पुरुष भन्दा पर पुरुषसँग लागेर व्यभिचारमा पक्राउ परेको छ भने त्यो पुरुषलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ, स्त्रीलाई पनि। दुवैजना दोषी हुन्थे मोशाको व्यवस्था अनुसार है। यदि श्रीमान श्रीमती हो या परपुरुष या पर स्त्रीसँग लाग्यो भने दुवैजनालाई ढुङ्गाले हानेर मार्नुपर्छ। तर यहाँ हेर्नु, यो यहुदी र शास्त्रीहरू पहिला नै दोषी ठहरिसके, किनभने उनीहरूले यहाँ स्त्रीलाई मात्र टार्गेट गरेको, स्त्रीलाई मात्र समातेर ल्याएको है। पुरुष सायद त्यहाँबाट भागेर गए या पुरुषले तिनीहरूलाई घुस खुवाए, हैन, यहाँ लेखिएको छैन कि सायद पुरुष त्यहाँ थिएन होला, हैन, पुरुष चाहिँ पहिला नै भागे। जहिले नि जहाँ जुन समाजमा पनि स्त्रीलाई जहिले पनि टार्गेट गर्छ, हैन। नेपाली समाजमा पनि तपाईँलाई थाहा छ, सती प्रथामा स्त्रीहरू एकदमै टार्गेट हुन्थे। यदि हैन लोग्नी मर्यो भने स्वास्नीलाई अर्थात् पत्नीलाई चाहिँ जिउँदै जलाउँथ्यो, हैन। तर स्वास्नी मर्यो भने लोग्नीलाई केही पनि गर्दैन, अर्को विवाह गर्न पाउँछ है। किनभने जुनै पनि समाजमा स्त्रीलाई चाहिँ एकदमै घृणाको दृष्टिले हेर्ने, एकदमै त्यो कमजोर र अबला भएकोले एकदमै के भन्छ दुर्व्यवहार र अमानवीय व्यवहार चाहिँ स्त्री नै शिकार हुन्छन्, हैन। हामीलाई थाहा छ नि कि त्यही भएर बाइबलले स्त्रीलाई अबला सम्झेर उसको चाहिँ आफूलाई जस्तो प्रेम गर्नु भनेर, तर क्रिस्चियनहरूको निम्ति यो कुरा छुट छैन, स्त्रीहरूलाई टार्गेट गर्ने कुरा, हैन। भले इतिहासमा त्यो भएको कुरा हामीले पाउँछौँ। अब एउटा यो हुनसक्छ, अर्को चाहिँ के हो, स्त्री र पुरुष दुवैलाई नै समातेर ल्याएको हुनसक्छ, तर मेरो विचारमा होइन। यदि स्त्री र पुरुष दुवैलाई समातेर ल्याए तापनि यहाँ यी शास्त्री र फरिसीहरू दोषी छन्, किनभने यहाँ दोष कसको मात्र देखाए? स्त्रीको मात्र देखाए। एउटा व्यभिचारिणी स्त्रीलाई अगाडि ल्याए येशू क्रिस्टको अगाडि, हैन, न्यायको लागि, खास मार्ने इन्टेन्सनले, बुझ्दै हुन्छ नि। अनि के भन्छ, मैले भनिहालेँ हैन, पुरानो नियममा हेरौँ, यदि कोही कुमारी केटीलाई कसैले हैन फकाई फुलाई व्यभिचार गर्यो भने त्यो चाहिँ के भन्छ, त्यसरी मृत्युको योग्य हुँदैन, त्यो जसले व्यभिचार गरेको उसले विवाह गर्नु पर्थ्यो। भनेपछि यो स्त्री कि त हैन देह व्यापारी थियो, कि त यो स्त्री के भन्छ हैन वेश्या भन्छ नि हैन, कि त त्यस्तो थियो, कि त यो स्त्रीको मगनी भएको थियो, मगनी भएकोले के भन्छ उसले अर्कै परपुरुषसँग व्यभिचारमा पक्राउ परेकी हुन सक्थ्यो। सायद त्यही होला, किनभने यहुदी कानुन अनुसार यदि हैन परस्त्री श्रीमान श्रीमती भएर नि परपुरुष परस्त्रीसँग लाग्यो भने ढुङ्गाले हानेर मार्ने भन्दा नि के भन्छ त्यो येशू क्रिस्टको समयतिर चाहिँ हैन अठ्याएर मार्ने, घाँटीमा डोरीले हैन त्यो कसेर मार्ने त्यस्तो चाहिँ चलन थियो। भनेपछि अब विद्वानहरूका अनुसार यो स्त्री पक्कै पनि त्यस्तै मगनी भएको थिए र मगनी हुँदा नि परपुरुषसँग व्यभिचारमा फसेकोले यो स्त्रीलाई चाहिँ समातेर ल्याएको कुरा चाहिँ हामीले पाउँछौँ है। यहाँ अर्को दोष के पाउँछौँ भने यो फरिसी शास्त्रीहरूको, यो स्त्री व्यभिचार गरिँदाखेरि पक्राउ परेको थियो है। सायद उनीहरू त्यहाँ जाँदाखेरि व्यभिचार अब गरिसकेको हो या छैन हामीलाई थाहा छैन, तर उनीहरूले रोक्न सक्थ्यो अरे है। यो शास्त्री फरिसीहरूले तिनीहरूलाई रोकेर भगाउन सक्थ्यो, एकदमै कराएर होइन, त्यो व्यभिचारकोबाट त्यो स्त्रीलाई भगाउन सक्थ्यो त्यहाँबाट होइन। तर उनीहरूले त्यसो गर्न चाहेन। उनीहरूले यहाँ दुईटा नराम्रो काम गरे। एउटा त त्यो स्त्रीलाई भगाएन, उसलाई व्यभिचार गर्न दियो, त्यसपछि समातेर येशू ख्रीष्टलाई पनि दोस्याउन र यो स्त्रीलाई पनि दोस्याउन उनीहरूले चाहिँ गलत नियतले हैन, गलत इन्टेन्सनले चाहिँ ल्याएको कुरा चाहिँ हामीले पाउँछौँ है। तपाईँलाई थाहा छ नि, योसेफ जो येशू ख्रीष्टको हैन शारीरिक बुवा त होइन, जे होस् बुवा हैन, येशू ख्रीष्टलाई त धर्मपुत्र बनाएको हो नि हैन, मरियमको मात्र छोरा हो, तर जे होस् येशू ख्रीष्टको बुवा भनौँ हैन योसेफ। योसेफले के गरे हैन, त्यही भएर मरियमलाई ढुङ्गाले हानेर मार्न लागेको थियो नि मान्छेहरूले, किनभने मरियमको मग्नी भइसकेको थियो। मग्नी हुँदा गर्भवती, मग्नी भएको स्त्री गर्भवती हुँदा त्यो चाहिँ एकदमै ढुङ्गाले हानेर मार्ने। अहिले पनि अरब देशमा, मुस्लिम देशमा त्यो कुरा चाहिँ प्र्याक्टिस गर्छ, त्यो कानुन चाहिँ अहिलेसम्म छ, कायमै छ। तर त्यहाँ के लेखिएको छ, योसेफले के गरे रे, गुप्तमा त्याग्ने इच्छा गरे रे। किन? यदि त्यो पाप देखाइदियो भने सबैले ढुङ्गाले हानेर मार्थ्यो। हेर्नुहोस्, येशू ख्रीष्टको बुवाको चरित्र हामीले देख्छौँ त्यहाँ। अनि के लेखेको छ, योसेफ धार्मिक मानिस थिए रे। हेर्नुहोस्, यहाँ फरिसी र शास्त्रीहरू कस्तो थिए, रगत बगाउनको निम्ति है, रक्तपात गर्नको निम्ति उनीहरूको खुट्टा कति चाँडो थियो। तर योसेफले धार्मिक मानिस भएकोले, धार्मिक प्रवृत्तिको स्वभावको मान्छेले रगत बगाइमा दुष्टहरूको विनाशमा प्रसन्न हुँदैन। यद्यपि हैन त्यो येशू ख्रीष्टको आमा मरियम हैन पहिला थाहा थिएन उसलाई, ऊ व्यभिचारबाट जन्मेको होइन भन्ने कुरा थाहा थिएन। पछि सपनामा स्वर्गदूतले भनेपछि बल्ल थाहा पाए र मरियमलाई आफ्नो श्रीमती बनाए। त्यो जुन गर्भको बच्चालाई आफ्नो हैन आफ्नो नाउँ दिए योसेफले, बुझ्दै हुन्छ नि। भनेपछि यो फरिसी र शास्त्रीहरू चाहिँ यहाँ गलत नियतले येशू ख्रीष्टलाई दोस्याउन चाहिँ यहाँ आएका हुन्। किनभने हामीले अगाडि नै अस्ति हैन त्यो यूहन्ना 2 अध्यायदेखि नै हामीले हेऱ्यौँ, त्यहाँ एकदमै रिसाएको। यूहन्ना 5 अध्यायमा आएर येशू ख्रीष्टले आफैलाई परमेश्वर भनेको पहिलाको सबै रिस अब यहाँ पोख्नको लागि हैन, अब ढुङ्गाले हानेर यो स्त्रीलाई नि मारौँ, येशू ख्रीष्टलाई नि मारौँ भन्ने उद्देश्यले यिनीहरू चाहिँ यहाँ आएका थिए है। बुझ्दै हुन्छ नि, हामी एकदमै रहस्यमा एकदमै भित्र गइरहेका छौँ है, तपाईँहरूले यसरी बुझ्नुपर्छ। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। भनेपछि हामीले यहाँ पाउँछौँ त्यो स्त्रीलाई मात्र पक्रेर ल्याएको, न्याय भ्रष्ट गरेको। हेर्नु, उनीहरू मोशाको व्यवस्था देखाउँछन् नि अब होइन, उनीहरू आफै दोषी छन् के पहिला, किनभने मोशाको व्यवस्था अनुसार गरेन। त्यो पुरुष जोसँग व्यभिचारमा फसेकी थियो यो स्त्रीसँग, त्यसलाई समातेर ल्याउनु पर्थ्यो। दुवैजनालाई ल्याएको भए व्यवस्था अनुसार हुन्छ। हेर्नु, व्यवस्थाको कुरा सिकाउन आउने यो पण्डितहरू, यो व्यवस्थाका शास्त्रीहरू नै व्यवस्थाको काममा उनीहरू नै दोषी छन्, किनभने उनीहरूले व्यवस्था अनुसार गरेनन्। अब उनीहरूले व्यवस्था सिकाउन, व्यवस्थाको हैन कार्यान्वयन गर्नलाई यहाँ आउन लागेका छन्। उनीहरू आफै दोषी छन्। त्यो कुरा एकदमै महत्त्वपूर्ण छ। त्यसलाई माझमा उभ्याए। हेर्नु है, इजरायलमा कस्तो चलन थियो भने माझमा किन उभ्याउँछ, यहाँ हरेक शब्दको अर्थ छ क्या। इजरायलमा यदि साँच्चीकै व्यभिचारमा पक्राउ परेकी हो भने त्यसको साक्षी र प्रमाण छन् भने, यहाँ त कति साक्षी छन्, हुलै बाँधेर आयो सबै फरिसी र शास्त्रीहरू। यदि गवाही ठिक छ, ऊ साँच्चीकै व्यभिचारमा परेको हो भने माझमा उभ्याइन्थ्यो। अनि के गर्थ्यो थाहा छ? त्यो स्त्रीलाई नाङ्गै पार्थ्यो, सर्वस्व है, पुरै नाङ्गै पार्थ्यो। अनि सबै मिलेर त्यसलाई ढुङ्गाले हानेर चाहिँ मार्थ्यो है। अहिले पनि अफगानिस्तानमा हैन, अफगानिस्तान र अरू एकदमै कट्टर मुस्लिम देशहरूमा अहिले पनि त्यस्तै गर्छ। अहिले त के भन्छ, अझ भाग्छ भनेर के गर्छ भने स्त्रीहरूलाई, व्यभिचारमा परेको स्त्रीलाई तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, तपाईँहरूको मन डर छ भने हैन, शरीर यति चाहिँ गाढ छ, टाउको मात्र देखिने गरी हैन, ताकि भाग्न नपाओस् भनेर। अनि सबै मिलेर ढुङ्गाले हान्छ, अनि त्यो के भन्छ, त्यहीँ पुरिदिन्छ त्यो स्त्रीलाई है।
अनि मलाई यो हुँदाखेरि जहिले पनि यो सती प्रथाको याद आउँछ, हैन। सती प्रथामा नि त्यो भाग्ने अवसर दिँदैन थियो स्त्रीलाई, किन? हिप्नोटाइज गर्थ्यो, हैन, त्यो के के औषधि खुवाएर लट्ठ पार्थ्यो। अनि त्यो मर्नको निम्ति आफ्नै लोग्नेको चिहानमा जानको निम्ति प्रोत्साहन गर्थ्यो, हैन, हत्या गरे हो त्यो, हैन। कि अब त्यो यो त व्यभिचारको कारणले मोशाको व्यवस्थामै लेखेको, सती प्रथामा त त्यस्तो थिएन नि, हैन। के दोष बिचरा त्यो स्त्रीको, हैन? त्यसलाई त त्यत्तिकै मारेको हो, मार्न प्रोत्साहन मात्र होइन, यदि केही गरेर त्यसको चेट खोलेर त्यो भाग्यो भने ढुङ्गाले हानेर चाहिँ मार्थ्यो त्यो स्त्रीलाई, हैन। तपाईँले झोला मुभी हेर्नुभएको होला, त्यस्तो दर्दनाक, त्यस्तो यातना दिएर, हैन, ढुङ्गाले हानेर मारिन्थ्यो है। त्यही भएर माझमा उभ्याएको, हैन। माझमा उभ्याएपछि सबैले देखिने गरी अब उनीहरूको हातमा ढुङ्गा पनि लिइसक्यो उनीहरूले, अब केही पनि उपाय छैन, यो स्त्री मर्ने भयो भनेर भइसक्यो। अब हेर्नु, सानोदेखि ठुलोले ढुङ्गा उठाइसक्यो कि त्यहाँ ढुङ्गा हातमा लिएर, तपाईँले कल्पना गर्नु, सबैले ढुङ्गा हातमा लिएर बसेका छन् है। अब येशू ख्रीष्टलाई सोध्छन्, यहाँ उनीहरूको नियत के हो भने येशू ख्रीष्टले यहाँ राम्रो जवाब दिन सकेन, येशू ख्रीष्टले मोशाको विरुद्धमा कुरा गर्यो भने यसलाई पनि मार्ने, येशू ख्रीष्टलाई नि मार्ने, क्या दुवैलाई ढुङ्गा बर्साउने यहाँ योजना, सुनियोजित योजना गरेर आएका हुन् उनीहरू, बुझ्दै हुन्छ नि है। स्त्रीलाई पनि मार्ने, येशू ख्रीष्टलाई पनि मार्ने, हैन। तपाईँलाई थाहा छ नि, उनीहरूले पछि भने नि लाजरस जो पुनरुत्थान पुनर्जीवित भए मृत्युबाट येशू ख्रीष्टले गर्नुभयो भनेर जब सुने नि, यहुदीहरू यति रिसाए, किनभने सबै मान्छे अब येशू ख्रीष्टका जान थाले भनेर। त्यही भएर उनीहरूले के सोचे, लाजरसलाई नि मार्ने, येशू ख्रीष्टलाई नि मार्ने, दुवैजनालाई मार्ने भनेर चाहिँ उनीहरूले त्यसरी योजना बनाएका थिए। यहाँ पनि त्यस्तै त्यस्तै कुरा हो है। अब तिनीहरूले उहाँलाई भने, गुरुज्यू, हेर्नु उहाँले गुरुज्यू नै भनेर सम्बोधन गरे हैन तिनीहरूले, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी है। गुरुज्यू भनेपछि अब यहाँ चाहिँ ल अब न्याय गर्नुहोस् गुरुज्यू, हैन, तपाईँ त महान गुरु, तपाईँ त के भन्छ मोशाको व्यवस्था ठिक तरिकाले सिकाउने, अधिकारका साथ सिकाउने, तपाईँको त चेलाहरू छन्, तपाईँको कुरा सुन्छन्, हैन, तपाईँसँग त सामना गर्न सक्दैनन्। ल गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा परी, हैन, व्यवस्थामा मोशाले यस्तालाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, हैन। यो घटना त्योसँगै मिल्छ, हैन। सिजरलाई कर तिर्नु हुन्छ कि हुँदैन, त्यहाँ पनि के हो, सुनियोजित तरिकाले येशू ख्रीष्टलाई के भन्छ दोषी ठहर्याउनको निम्ति परीक्षा गरेको। येशू ख्रीष्टले जुन सिक्का देखाएर हैन भन्नुभयो नि, ठिक एन्सर दिनुभयो नि उहाँले त, चलाकीपूर्ण एन्सर हैन, सर्प पनि मर्ने लट्ठी पनि नबाँच्ने हो, त्यस्तो एन्सर दिनुभयो नि। हो त्यो बेला उनीहरूले चाहिँ सिजरलाई यसले कर नतिरोस् भन्यो भने रोमीहरूले त अब दोषी ठहराए, किनभने सिजरको त कर तिर्नुपर्छ। यहाँ पनि त्यस्तै त्यस्तै घटना हो है। यहाँ पनि येशू ख्रीष्टले सर्प पनि मर्ने लट्ठी पनि नबाँच्ने गरी एन्सर दिनुहुन्छ है। येशू ख्रीष्ट अपोलोजेटिक्सको महारथी हुनुहुन्छ। उहाँलाई मान्छेको हृदयमा के छ कसैले पनि सिकाउनु पर्दैन, उहाँलाई राम्रोसित थाहा छ यिनीहरूले के गर्न लागेका हुन् भनेर है। गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। अब त्यो कुनै शङ्का छैन, सबै त्यहाँ माझमा दुईजना मात्र होइन, धेरै साक्षी छन्। येशू ख्रीष्टलाई पनि थाहा छ यो व्यभिचारमै पक्राउ परेको हो भनेर, त्यो कुरा येशू ख्रीष्टले नि इन्कार गर्नुभएको थिएन। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, त्यो पनि ठिक हो, व्यवस्थामा त्यस्तोलाई ढुङ्गाले हानेर आज्ञा दिएको। तर अघि नै भने यो व्यवस्थाका पण्डितहरू, यो व्यवस्थाको अर्थलाई व्याख्या गर्नेहरूले नै व्यवस्था पहिला नै भङ्ग गरिसकेका छन्, किनभने त्यो पुरुषको बारेमा यहाँ कुरा उठाएको छैन है। किनभने स्त्री एक्लैले त व्यभिचार गरेको होइन होला त, त्यहाँ त पक्कै नै पुरुष थियो, हो कि होइन? तपाईँ यसको बारेमा के भन्नुहुन्छ ल भन्नुहोस्, अब तपाईँको पालो बोल्ने। हामीले यो स्त्रीलाई ल्यायौँ, मोशाको व्यवस्थामा यस्तो लेखेको छ, तपाईँले मोशाको व्यवस्थाको समर्थन गर्नुहुन्छ कि हुँदैन ल भन्नुहोस् भनेर चाहिँ यहाँ भने है। सबैको हातमा ढुङ्गा छ अब है। यहाँ चाहिँ येशू ख्रीष्टलाई ट्र्यापमा पार्न खोजेको के उनीहरूले, ओझेलमा पार्न खोजेको, किनभने यो फरिसी र शास्त्रीहरूलाई राम्रोसित थाहा थियो येशू ख्रीष्ट पापीको मित्र हुनुहुन्छ, उहाँले कर उठाउने वेश्याहरू र एकदमै के भन्छ व्यवस्था अनुसार पापी थरिएकाहरू, यहुदीहरूले जसलाई पापी भनेका थिए समाजमा, एकदमै कुष्ठरोगीहरू, एकदमै फोहोरीहरू, जसलाई चाहिँ एकदमै कुकुर भनेका थिए हैन, व्यवस्था नजान्ने श्रापित भनेका थिए, उनीहरूको समर्थन गर्नुहुन्छ भन्ने कुरा उनीहरूलाई राम्रोसित थाहा थियो है। अनि येशू ख्रीष्टलाई यो स्त्री येशू ख्रीष्टको अगाडि ल्याउनुको उद्देश्य नै यिनीहरूलाई थाहा थियो के भन्छ, येशू ख्रीष्टले यो स्त्रीको समर्थन गर्नुहुन्छ। कसरी गर्नुहुन्छ हामी पनि हेरौँला अब, किनभने यसको समर्थन गर्यो भने त मोशाको व्यवस्था भङ्ग भयो। मोशाको व्यवस्था भङ्ग भयो भने त हामीले यसलाई ढुङ्गा बर्साउन मिल्छ, हैन? त्यत्तिकै हावामा त ढुङ्गा बर्साउँदैन, त्यत्तिकै मान्छे त मार्दैन, केही त कसुर हुनु पर्यो, हैन? त्यो हेर्नुहोस्, यहाँ कति सुनियोजित इच्छाले यति ट्र्यापमा पारेको थियो कि यो यहुदी फरिसी शास्त्रीहरू बल्ल यसलाई पक्रे हामीले, अब यसको कुनै बाटो छैन, अब सिद्धियो यो। अब यसले यो स्त्रीलाई समर्थन गर्यो भने यो व्यवस्थाको कसुर अनुसार दोषी ठहरिन्छ, हैन? समर्थन गरेन भने के भयो? येशू ख्रीष्ट पापीहरूको मित्र हुनु भएन। येशू ख्रीष्टले पापीहरूलाई दोस्याउन आउनुभयो भने, हैन? यूहन्ना 3 हामीले पढ्यो नि, परमेश्वरले उहाँलाई दोस्याउन, संसारलाई दोस्याउन होइन तर बचाउन आउनुभयो, त्यो पनि भङ्ग भयो। कि त मोशाको व्यवस्था भङ्ग हुने भयो, कि त परमेश्वर येशू ख्रीष्ट आउनुको उद्देश्य भङ्ग हुने भयो। अब सिद्धियो, अब छैन बाटो, अब यो ट्र्यापमा पर्यो, यसलाई यही बेलामा मार्नुपर्छ, हैन? यसलाई यही बेलामा मार्नुपर्छ भनेर उनीहरूले सोचे। भलै एउटा कुरा चाहिँ बुझ्नुहोस्, यहुदीहरूलाई मृत्युदण्ड दिने अधिकार थिएन है, मृत्युदण्ड दिने अधिकार थिएन, चाहे त्यो धार्मिक होस् चाहे जस्तो सुकै। त्यही भएर येशू ख्रीष्टलाई यहुदीहरूले मार्न नसकेको, रोमीहरूका लानु परेको कारण चाहिँ त्यो हो। किनभने यहुदीहरूलाई प्राणदण्ड दिने अधिकार छैन, हैन? यहुदीहरूले भन्छ नि हामीलाई प्राणदण्ड दिने अधिकार छैन, हैन? पिलातुसले भन्छ नि तिमीहरूको आफ्नै व्यवस्था अनुसार न्याय गर भन्दाखेरि हामीलाई प्राणदण्ड दिने अधिकार छैन। तर यस्तो केसमा जब सबै मानिस मिलेको हुन्छ, सबै मान्छेले ढुङ्गाले हान्न त्यस्तो धार्मिक, हैन, त्यस्तो विरुद्ध केही गर्यो भने त्यति बेला सबै मिल्यो भने अब को दोषी हुन्छ, हैन? स्टिफनसलाई मार्दा पनि खास त रोमी कानुन अनुसार मिल्दैन नि। अब कसलाई दोष लाउने? एकजनाले मारे भए पो, कतिजनाले मार्यो मार्यो, हैन? अब कसलाई समात्ने कसलाई पक्ने हो, त्यस्तो कुरामा चाहिँ छुट्यो। त्यस्तै मौका छोपेर येशू ख्रीष्टलाई नि यहाँ मार्न खोजेको तिनीहरूले, है, कतिसम्म भ्रष्ट भएका थिए, बुझ्दै हुन्छ नि, है। व्यवस्थामा मोशाले यस्तालाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। हामी मोशाका व्यवस्थाको पालन गर्छौँ र मोशाको व्यवस्थालाई तपाईँ समर्थन गर्नुहुन्छ कि हुँदैन? तपाईँ यसको बारेमा के भन्नुहुन्छ ल भन्नुहोस् भनेर येशू ख्रीष्टलाई भन्नुभयो, हैन? सोधे तिनीहरूले, एकदमै कपटी पूर्ण तरिकाले सोधे। तर तिनीहरूले उहाँको जाँच गर्नलाई, हेर्नुहोस् यहाँ लेखिएको छ, जाँच गर्नलाई र उहाँमाथि अभियोग लगाउन सकिन्छ कि भनेर यसो भनेका थिए। त्यो राम्रो कुराले गुरु भनेको होइन, उनीहरूको गुरुमा पनि, हैन, नेपालीमा भन्छ नि मुखमा राम राम बगलीमा छुरा भन्छ नि, हो त्यस्तै थियो उनीहरू, हैन? गुरु भनेर मुखमा चाहिँ ठिक्क पार्ने, तर पछाडिबाट छुराले हान्नलाई चाहिँ उनीहरू तयार भएर बसेका थिए, ढुङ्गाले हान्नको निम्ति, ढुङ्गा वर्षाउनको निम्ति। अब हेर्नु, येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो, तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो। अब येशूले लेख्नुभयो अरे, अब यो लेख्नुभयो भन्ने बारेमा धेरै विचार विमर्श भएका छन्, किनभने यहाँ भनिएको छैन उहाँले के लेख्नुभयो भनेर, है। म एउटा दुईटा कुरा भन्छु। एउटा चाहिँ के हो भने रोमीहरूले चाहिँ जब कसैले सोध्न आउँछ तब पहिला भुइँमा केही लेख्थ्यो अरे अनि मात्र भन्थ्यो अरे, हैन? येशू ख्रीष्टले नि त्यस्तै रोमीहरूले जस्तै गर्नुभएको अरे, जुन नहुन सक्छ, है। कतिपल्ट हामीले नहुने कुरालाई पनि, किनभने विद्वानहरूले भनेको कुरालाई केयरकार गर्दाखेरि भन्नुपर्ने हुन्छ, त्यस्तो चाहिँ होइन। उहाँले के लेख्नुभयो भनेर चाहिँ विद्वानहरूका अनुसार धेरै कुराहरू छन्, हैन? म तपाईँहरूलाई एउटा दुईटा भन्छु, हैन? यर्मिया, हैन, अक्सर कतिजना विद्वानहरूले भन्छन् कि उहाँले चाहिँ यर्मिया 17:13 पद चाहिँ भुइँमा लेख्नु भएको अरे, है। म पढिदिन्छु, हैन, तपाईँहरूलाई यर्मिया 17:13 पदमा। यहाँ यसरी लेखेको छ, यूहन्ना 17:13 पदमा हेर्नु, हे परमप्रभु इजरायलको आशा, तपाईलाई त्याग्नेहरू सबै लाजमा पर्नेछन्, तपाईदेखि तर्की जानेहरू सबै धुलोमा लेखिएका नाउँ जस्ता मात्र हुनेछन्, किनभने तिनीहरूले परमप्रभु जीवित पानीको मूललाई त्यागेका छन्, है। किनभने यहाँ धुलोमा लेखेको कुरा छ नि, सायद येशू ख्रीष्टले यो पद लेख्नु भएको अरे, है। किनभने उनीहरूले त्यागे रे। यो यहुदी र फरिसीहरूले परमेश्वरलाई त्यागेकोले यहाँ के भनेको छ, तपाईँदेखि तर्किजानेहरू सबै धुलोमा लेखिएका नाउँहरू जस्तै छन्, तिनीहरू धुलोमा लेखिएका नाउँ जस्तो हो। यो यर्मिया 17:13 पद चाहिँ पुरा भएको रे येशू ख्रीष्टले लेख्नु हुँदाखेरि है। कतिजना चाहिँ यो भन्छन्, यो हुनसक्छ है, म हुन्न भन्दिनँ, हुनसक्छ। अर्को पनि विचार छ, अर्को चाहिँ यहाँ दुईचोटि लेख्नु भएको छ हो किन येशू ख्रीष्टले हैन। उहाँले तर जब तिनीहरूले उहाँलाई सोधिने तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहेछ त्यसले त्यस स्त्रीलाई पहिले ढुङ्गाले हान्नुहोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। अनि यहाँ दुईटा कुरा लेख्नु भएको छ भनेपछि कतिजना विद्वानहरूका अनुसार चाहिँ यो हैन प्रस्थान 23:1 है, म पढिदिनेछु यो पनि। प्रस्थान 23:1 र प्रस्थान 23:7 उहाँले चाहिँ लेख्नु भएको रे है। यो पढिदिन्छु म। प्रस्थान 23:1, झुठा गवाही नदेऊ, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाही नबन। हेर्नु, यहाँ झुठा गवाही दियो भनेर चाहिँ येशू ख्रीष्टले त्यसरी लेख्नु भएकोले पहिलो वाक्य चाहिँ उहाँले यो लेख्नु भएको रे है, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाही नबन। हैन, यहाँ चाहिँ के हो भने यो यहुदी र यो शास्त्री र फरिसीहरूले धेरै मानिसहरू लिएर आएको थियो ढुङ्गाले हान्नको निम्ति, किनभने उनीहरूले पहिला नै पाप गरे, उनीहरूले त्यो पुरुषलाई चाहिँ भगाए। अब यहाँ साक्षीहरू पनि के हो, उनीहरूको काममा सहमति, जसरी साउल पनि सहमति भएका थिएन नि, उसले ढुङ्गाले नहाने पनि के गरे, उसले वस्त्रहरू लिएर बसे, त्यसमा सहमति जनाए नि। हो, यहाँ चाहिँ के हो, ईर्ष्यापूर्ण गवाही नबन भनेको छ नि हैन। पहिलो चाहिँ यो वाक्य लेख्नु भयो अरे, दोस्रो चाहिँ 7 पद लेख्नु भयो अरे, झुठो कुराबाट दूर बस है, निरपराध र इमान्दारलाई प्राणदण्ड नदेऊ, किनभने दोषीलाई म कहिले निर्दोष ठहराउने छैन है। दोस्रो चाहिँ यो लेख्नु भएकोले हो, व्यवस्था अनुसार यो स्त्रीलाई ढुङ्गाले हानेर मार्नुपर्ने कुरा ठिक हो, त्यो परमेश्वरले दिनुभएको, त्यसको विरोध येशू ख्रीष्टले गर्नु भएन है। त्यही भएर हामीले यहाँ पाउँछौँ। अब हेरौँ है त, यो दुईटामा जुन विद्वानहरूले भने त्यसमा अब यो यहाँ के लेखेको छ भनेर त हामीलाई भनेकै छैन, हामीलाई थाहै छैन, तर विद्वानहरूका अनुसार यी कुराहरू उहाँले लेखेको हुनुपर्छ। तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँलाई अभियोग लगाउन सकिन्छ कि भनेर यसो भनेका हुन्। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो भनेपछि उहाँले केही समय लिनुभयो है, यो पनि महत्त्वपूर्ण। उहाँले केही समय लिनुभयो, उहाँले सोच्नुभयो, उहाँ मानव हुनुहुन्थ्यो, कस्तो एन्सर दिने भनेर उहाँले सोच्नुभयो। यहाँ केही मात्र होइन, अलिक धेरै समय नै लिनुभयो, चुपचाप बस्नुभयो होइन। जसरी उहाँलाई सोध्नुभयो नि त क्रिस हो भन्दाखेरि यहुदी सेनहेड्रिनले उहाँ चुपचाप बस्नुभयो नि। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे होइन, बारम्बार सोधि नै रहे ढुङ्गा हातमा लिएर, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। ल हेर्नु है त, येशू ख्रीष्टले यस्तो जवाफ दिनुभयो। हेर्नु, येशू ख्रीष्ट मोशाको व्यवस्था अनुसार पनि दोषी हुनु भएन र यो स्त्रीको प्राण पनि उहाँले रक्षा गरिदिनु भयो। बुझ्दै हुन्छ नि है, येशू ख्रीष्ट कति ज्ञानको भण्डार हुनुहुन्छ क्या। उहाँलाई यस्तो जवाफ उहाँलाई सोच्नुभयो उहाँले कि सर्प पनि मर्यो, लट्ठी पनि भाँचेन है। उहाँले चाहिँ त्यसरी जवाफ दिनुभयो। यहाँ के भनिदियो भने येशू ख्रीष्टले उनीहरूको सिधै उनीहरूको नैतिकता, उनीहरूको विवेकमा प्रहार गरिदिनु भयो। ल ठिक छ, तिमीहरूले यो ढुङ्गाले हानेर मार्न लागेको स्त्री व्यवस्था अनुसार नै गरेको हो, ठिक छ, तर तिमीहरूमा जो पाप रहित छ त्यसले पहिला ढुङ्गाले हानोस्, ठिक छ। तिमीहरूमा जो चाहिँ पवित्र छ सबैभन्दा त्यसले पहिला ढुङ्गाले हान्नुहोस् है। अब यहाँ तपाईँहरूले यो कन्फ्युज नहुनु, येशू ख्रीष्टले भन्नुभएको होइन कि को चाहिँ पाप रहित छ, कहिले जिन्दगीमा पाप गरेको छैन त्यसले ढुङ्गाले हान्नुहोस् भनेको होइन है। किनभने त्यस्तो मान्छे त कोही छैन, राम्रोसित उनीहरूलाई थाहा छ है। तपाईँले कसैमा चर्चमा कसैले नराम्रो काम गर्यो, व्यभिचार गर्यो भने तपाईँले गएर त्यो मान्छेलाई दोस्यायो भने उसले नि भन्न सक्छ नि होइन, ल कसले जो चाहिँ तिमीहरूमध्ये पाप रहेछ त्यसले मलाई चाहिँ दोष लगाओस् भनेर भन्यो भने त मिल्दैन नि, किनभने हामी सबैजना पापी छौँ नि, हो कि होइन? त्यस्तो भनेको होइन है। यहाँ के भने उनीहरूको हृदय प्रकट गरिदिनु भयो के। यहाँ सबैजनाको हृदय, उनीहरूको हृदयमा पनि उनीहरू पनि व्यभिचारी थिए के। उनीहरूलाई थाहा थियो के उनीहरू जसलाई दोस्याउन आएको त्यसको भागीदार उनीहरू पनि छ, भलै उनीहरूको चाहिँ गुप्त छ, त्यो स्त्रीको चाहिँ देखिएको छ, त्यति मात्र हो फरक है। यहाँ कसैले येशू ख्रीष्टले तपाईँले नसोच्नु, मैले अघि पनि भने कि त्यसरी भन्नुभएको होइन, तिमीहरूमा पाप रहित कसैले जहिले अहिलेसम्म कसैले पाप गरेको छैन त्यसले ढुङ्गाले हान्नुहोस् भनेर त्यो भन्नुभएको होइन। यसलाई दुरुपयोग गर्यो भने त्यस्तै हुन्छ होइन। पास्टरले कसैलाई दोष लगायो भने दुरुपयोग हुन्छ नि, ए पास्टर ल तपाईँ चाहिँ पवित्र हो र मलाई दोष लाउनुलाई, तपाईँ पनि दोषी छ भन्न मिलिहाल्यो नि, तर त्यो गर्यो भने त होइन पास्टर पनि झिलमिल्ल पर्छ नि, पर्दैन होइन। तर येशू ख्रीष्टले यहाँ पर्फेक्सनको कुरा गर्नुभएको होइन, उनीहरूको हृदय देखाइदिनु भयो है, उनीहरूको हृदय देखाइदिनु भयो, उनीहरूको विवेकमा प्रहार गर्नुभयो होइन। येशू ख्रीष्टको कामै के हो? पापको उजागर गरिदिने है। त्यो कुरा उहाँले सामरी स्त्रीमा पनि गर्नुभयो, त्यो कुरा उहाँले निकोडिमसको जीवनमा नि गर्नुभयो होइन, कि पापलाई देखाइदिने, सतहमा ल्याइदिने। अनि जसले पश्चाताप गर्छ ऊ परमेश्वरको राज्यमा आउँछ, जसले गर्दैन उसको हृदय झन् कमजोर, झन् त्यो हुन्छ। यहाँ त के हो, यो ढुङ्गाले हानेर आउने मानिसहरू सबैले यहाँ येशू ख्रीष्टमा पश्चाताप गर्नुपर्ने थियो, हो कि होइन? पश्चाताप गर्नुपर्ने थियो, किनभने उनीहरूको पाप देखिएको छ। उनीहरू पनि व्यभिचारमा कुनै न कुनै रूपमा सहभागी भएका थिए। उनीहरूले नि स्त्रीलाई नराम्रो कामुकताको दृष्टिले हेरेका थिए। उनीहरू पनि व्यभिचारमा फँसेका थिए, तर गुप्तमा चाहिँ राखेका थिए। यो ट्र्याप हैन, ट्र्यापलाई येशू ख्रीष्टले जसरी त्यो सिजरलाई कर तिर्ने सन्दर्भमा नतिर्ने सन्दर्भमा भन्नुभयो, त्यसै भन्नुभयो, जे सिजरको सिजरलाई देऊ, जे परमेश्वरको परमेश्वरलाई देऊ हैन। उहाँले सिजरलाई नै कर तिर्नु भन्नुभयो र परमेश्वरलाई दिने महिमा है, किनभने हामी परमेश्वरको स्वरूपमा बनिएका हौँ हैन। हामी के हो? परमेश्वरको प्रतिरूपमा बनेका हौँ। जे परमेश्वरको परमेश्वरलाई देऊ, अर्थात् परमेश्वरको स्वरूप हामीले वहन र धारण गरेका छौँ भने हाम्रो जिम्मेवारी परमेश्वरलाई दिनुपर्ने हो। त्यसको मतलब हामीले कर तिर्नु हुन्छ हुँदैन भनेको होइन, कर पनि तिर्नुपर्छ र परमेश्वरलाई दिनुपर्ने दिनुपर्छ, किनभने हामी परमेश्वरको स्वरूप धारण गर्ने मानिस हौँ। त्यही भएर हामीले परमेश्वर आफ्नो सृष्टिकर्तालाई दिनुपर्ने महिमा दिनुपर्छ। यहाँ पनि येशू ख्रीष्टले त्यही भन्नुभयो, जो तिमीहरूमा पाप रहेछ त्यसले चाहिँ स्त्रीलाई ढुङ्गाले हानोस् होइन। ढुङ्गाले हान्नुपर्छ, यो स्त्रीलाई हान्नुपर्छ मोशाको व्यवस्था अनुसार, तर हान न ल कसले हान्ने? हेर्नु यहाँ के भन्दै हुनुहुन्छ भने यहाँ यस स्त्रीलाई ढुङ्गाले हान्न सक्ने एकजना मात्र हुनुहुन्छ, निष्खोट निष्कलङ्क येशू ख्रीष्ट मात्र हो। तर जसले ढुङ्गाले हान्न मिल्छ उहाँले नै ढुङ्गा हान्न नदिन लागेको छ, ढुङ्गा नहान भनेको छ। बुझ्दै हुन्छ? यसको गुदीको कुरा, यसको रहस्यको कुरा यहाँ छ कि येशू ख्रीष्टमा मात्र छ त्यो अधिकार, ढुङ्गाले हान्ने अधिकार। तर उहाँले नै यहाँ बचाउँदै हुनुहुन्छ है। यहाँ न्यायाधीशले नै यहाँ दोषीलाई बचाउँदै हुनुहुन्छ। हेर्नुहोस्, यहाँ परमेश्वरको अनुग्रहलाई हामीले कति राम्रोसित देख्छौँ। त्यही भएर हामीलाई यूहन्ना 3 अध्यायमा के भन्छ, परमेश्वरले संसारलाई दोषी ठहराउन होइन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भएको। यहाँ दोषी ठहराउन आउनु भएको होइन, त्यही कुरा पछि भन्छ नि। अनि मैले अघि पनि भने, येशू ख्रीष्ट हेर्नुहोस् आफ्नो बुवाको स्वरूप उहाँसँग कति छ हैन, आफ्नो शारीरिक बुवा योसेफ, हेर्नु योसेफले जस्तो गरे यहाँ येशू ख्रीष्टले त्यस्तै गर्नुभएको थियो। योसेफले मरियमलाई गुप्तमा त्याग्ने इच्छा गरिन्, मार्न चाहेन योसेफले, भलै उसको नजरमा मरियम दोषी थियो त्यो बेलासम्म, स्वर्गदूतले सपनामा बोल्नु भएको थिएन, किनभने योसेफ धार्मिक मानिस थिए। हेर्नुहोस्, आफ्नो असल बुवाको असल छोरा येशू ख्रीष्टले यहाँ पनि त्यस स्त्रीलाई बचाउने प्रयत्न गरे है। प्रयत्न मात्र होइन, येशू ख्रीष्ट त्यो बचाउनमा चाहिँ सफल भए। कसरी एन्सर दिनुभयो? तिमीहरूमध्ये कोही जो पाप रहित छ त्यसले त्यस स्त्रीलाई पहिलो ढुङ्गा त्यसले हानोस्। ल फरिसी शास्त्रीहरू, तिमीहरू जो पाप रहित छ है, यो वंशानुगत पाप भनेको होइन, ओरिजिनल सिन आदमको पाप भनेको होइन, एक्चुअल सिन भनेको क्या होइन, व्यवहारिक पाप। तिमीहरू यो पापमा, यो व्यभिचारको पापमा परेका छैनौ भने होइन, 10 आज्ञामा लेखेको छ तिमीले व्यभिचार नगर भनेको, पापमा परेको छैनौ भने ल तिमीले पहिला ढुङ्गाले हान होइन। अब व्यभिचारको पाप भनेपछि त अझ त्यो के भन्छ मूर्ति पूजाको पाप, मन्दिर लुट्ने भनेको छ रोमीमा होइन। हो त्यो पाप उनीहरूले गरेका थिए के है, त्यही भएर उनीहरूले त्यो आँट आएन ढुङ्गाले हान्ने। उनीहरूलाई त्यो दोष पापको परमेश्वर येशू ख्रीष्टको वचनले नैतिकतामा प्रहार गरिदियो, विवेकमा प्रहार गरिदियो र उनीहरू त्यहाँबाट जानुले नै के देखाउँछ, ए हामी पनि यस्तै पापी रहेछौँ त, कहाँ अब यसलाई मार्ने, यसलाई मार्यो भने त के हुन्छ, हामी पनि मर्नुपर्छ, हामीलाई नै ढुङ्गाले हान्नु मर्नुपर्छ किन, किनभने उनीहरूले पनि त्यही पाप गरेका थिए है। अब यो के भन्छ व्यवस्था 13:9 हेर्नु त, यहाँ यो येशू ख्रीष्टले भन्नुभएको यहाँबाट लिएको भनेर विद्वानहरूले भन्नुहुन्छ। व्यवस्था 13:9 है, म पढिदिन्छु है त तपाईँहरूको निम्ति। व्यवस्था 13:9 यसरी लेखिएको छ, तिमीहरूले त्यसलाई निश्चय नै मारिहाल्नुपर्छ, त्यो कुरा सुन्ने मानिसहरूले नै त्यसलाई मार्न पहिले हात उठाओस्। हेर्नु, पहिलो ढुङ्गा उठाओस् भनेको पहिलो हात उठाओस्, त्यसपछि सबै मानिसहरूले हात उठाउन्। पहिला एकजनाले ढुङ्गाले हान्नु पर्यो अनि सबैले ढुङ्गा हान्नु। भनेपछि येशू ख्रीष्टले यहाँ उद्धृत गर्नुभएको त्यही हो है, पहिलो ढुङ्गा जसले हान्यो त्यसपछि सबैले हान्ने। भनेपछि पहिलो हान्ने मान्छे जो चाहिँ पाप रहित छ नि है, जो चाहिँ यस्तो पापमा सरिक छैन नि, त्यसले पहिला ढुङ्गाले हानोस्, किनभने पहिलो गवाई त्यो हो, उसले व्यभिचार गरेको देखेको पहिलो गवाईले ढुङ्गाले हानोस्। यहाँ कसलाई भन्नुभएको येशू ख्रीष्टले? फरिसी र शास्त्रीहरूलाई। मान्छेहरू त त्यत्तिकै हावामा कोही त थाहै नभइकन होइन आएको होइन। अस्ति कमल भाइले भन्दै हुन्थ्यो नि टियुमा होइन, एकजना मान्छेलाई जेलमा राखेको रे, कमल भाइलाई पनि लग्यो रे टुट्टु। अब के कसलाई कसलाई समातेको को हो चिनेको छैन, नाराबाजी गर्नु पर्यो होइन। यहाँ कतिजना मान्छेहरूलाई त्यसरी नै लिएर आएको थियो यहुदी र फरिसी शास्त्रीहरूले होइन, थाहै छैन के को यो स्त्रीलाई किन समातेको। अक्सर त्यस्तै हुन्छ नि समाजमा, एकजना हुल गएपछि सबैजना जाने के, कसैलाई थाहै हुँदैन त्यहाँ के कारणले किन हो भनेर न। एफिससमा दङ्गा हुँदा नि त्यस्तै थियो होइन, त्यस्तै हुन्छ। भनेपछि यहाँ यो येशू ख्रीष्टले व्यवस्थालाई नै पालन गरेको होइन देखाउनको लागि येशू ख्रीष्टले यहाँ व्यवस्थालाई उद्धृत गरेर नै भन्नुभएको, जो चाहिँ पाप रहित छ त्यसले पहिला ढुङ्गाले हानेर मारोस् होइन। फेरि यो 17:17 नि छ यो होइन, व्यवस्था 17:17 यो पनि म पढिदिन्छु। यो 17:7 सरी, 17:7 यसरी लेखिएको छ, त्यसलाई मार्न साक्षीहरूले नै सबैभन्दा पहिले हात उठाउन्। भनेपछि जसले देखेको छ त्यसले पहिला ढुङ्गाले हान्नु पर्यो, त्यसपछि अरू मानिसहरूले हात उठाउन्, तिनीहरूले आफ्ना बीचबाट दुष्टता खतम गर्नुपर्छ है। भनेपछि येशू ख्रीष्टले व्यवस्थाको समर्थन गर्नुभयो, बुझ्नुभयो नि, व्यवस्था अनुसार नै गर्नुभयो क्या, उहाँले अनुमति दिनुभएको हो नि होइन। ल व्यवस्था अनुसार गर भनेर, तिमीहरूलाई यसलाई मार्नु छ भने गर होइन, किनभने म पनि व्यवस्था पालन गर्छु, म पनि यहुदी पुरुष हुँ, मेरो पनि खतना भएको, म पनि व्यवस्थाको अधीनमा जन्मेको हो, मैले पनि व्यवस्था पालन गर्नुपर्छ होइन। उहाँले भन्नुभयो। यदि उहाँले नमार भनेको भए उहाँ फस्नुहुन्थ्यो कि येशू ख्रीष्ट। नमार भनेपछि त व्यवस्था भङ्ग भयो कि भएन? व्यवस्था भङ्ग भयो भने त येशू ख्रीष्ट पनि पापी भयो, येशू ख्रीष्टलाई पनि ढुङ्गाले हानेर मार्थ्यो। उहाँ त व्यवस्था सबै पालन गर्न होइन, येशू ख्रीष्टले म व्यवस्था रद्द गर्न होइन, व्यवस्था पालन गर्न आएको, पुरा गर्न आएको। यदि उहाँले नै भङ्ग गर्नुभयो भने त सिधिहाल्यो, खतम भयो सबै कुरा होइन। भनेपछि उहाँले व्यवस्था पनि कायम राख्नुभयो है, यो स्त्रीलाई मार भनेर, तर उहाँले अलिकति त्यसरी भनिदिनु भयो जसले गर्दा उनीहरूको पाप पनि उजागर भयो है। एउटा वचनले दुईटा काम गर्यो हैन, एक तीर से दो शिकार भन्छ नि हैन, सबैभन्दा राम्रो चाहिँ त्यही हो। सर्प पनि मर्यो हैन, यहाँ स्त्री पनि के भन्छ बाँच्यो, लट्ठी पनि भाँचेन, व्यवस्था पनि भङ्ग भएन। बुझ्दै हुन्छ नि? तिमीहरूमध्ये तिमीहरूमा जो पाप रहेछ त्यसले यस स्त्रीलाई पहिला ढुङ्गा हानोस् भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो है। व्यवस्था पनि भङ्ग भएन, येशू ख्रीष्ट यो पापीको मित्र भइरहनु भयो, पापीलाई।